नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सरकारले गत आइतबार संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आज पनि प्रतिनिधि सभामा छलफल हुँदैछ। हिजोदेखि प्रतिनिधि सभामा बजेटमाथिको सैद्धान्तिक छलफल सुरु भएको थियो र यो क्रम आज पनि जारी रहनेछ। अहिले बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा बजेटमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ। हिजोको छलफलमा सत्तापक्षका सांसदहरूले बजेटको बचाउ गर्दा प्रतिपक्ष नेकपा एमालेका सांसदहरूले भने चुनाव लक्षित, प्रचारमुखी र स्रोतको व्यवस्थापन नभएको भन्दै बजेटको आलोचना गरेका थिए। सामान्य छलफल सकिएपछि विनियोजन विधेयकमाथि मन्त्रालयगत छलफल हुनेछ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार राष्ट्रिय कृषि गणनाको तथ्याङ्क सङ्कलन कार्य 95% सकिएको छ। गत वैशाख 6 गतेदेखि सुरु भएको राष्ट्रिय कृषि गणनाको तथ्याङ्क सङ्कलन मिति सकिन लाग्दा अझै 5% तथ्याङ्क सङ्कलन गर्न बाँकी रहेको हो। प्रत्येक 10-10 वर्षमा कृषि गणना गर्दै आएको विभागले यसपटक 753 पालिकाका 3,50,000 किसानका घरमा पुगी कृषि गणना गरिरहेको छ। तराईका केही पालिकाहरूमा गणना गर्न बाँकी रहेकोले तोकिएको समयमै गणना कार्य सकिने विभागका निर्देशक बद्रीकुमार कार्कीले बताउनुभयो। कृषि गणनाका लागि अहिले देशभर 5,200 गणक र 1,003 सुपर्यवेक्षक खटिएका छन्। सातौं कृषि गणनामा गणकले सङ्कटमा रहेका रैथाने पशुपक्षीको तथ्याङ्क, सम्पूर्ण बाली, माछा, पशुपन्छी पालन, खेतीयोग्य जमिनको अवस्थाका बारेमा तथ्याङ्क सङ्कलन गरिरहेका छन्। कृषि गणनाको परिणाम आउन करिब 6 महिना लाग्ने विभागले जनाएको छ। नेकपा माओवादी केन्द्रले गत वैशाखमा सम्पन्न स्थानीय तह सदस्य निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिलाई स्थानीय तहबाटै समाजवादको आधार तयार गर्न निर्देशित गर्ने उद्देश्यले 2 दिने प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। स्थानीय सरकार सञ्चालन, सेवा प्रवाह, विकास निर्माण, सुशासन, स्वास्थ्य, शिक्षा, बजेट तथा कानुन निर्माण लगायत विषयमा विज्ञहरूले प्रशिक्षण दिने कार्यक्रम छ। पार्टीका शीर्ष नेता, सङ्घीयताविद, अर्थतन्त्र विज्ञ, पूर्व महान्यायाधिवक्ता, स्थानीय सरकार सञ्चालनका विज्ञ, पूर्व प्रशासक लगायतले सहभागीलाई प्रशिक्षण दिने माओवादीले जनाएको छ। अघिल्लो कार्यकालमा उत्कृष्ट काम गरेका स्थानीय तहका प्रमुखले पनि अनुभव आदान प्रदान गर्न आज र भोलि राजधानीमा प्रशिक्षण आयोजना हुने पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। कमल पोखरी स्थित पुरानो कुमारी हलमा हुने प्रशिक्षणको बिहान 11 बजे पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रशिक्षणमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख, केही स्वतन्त्र रूपमा निर्वाचित उम्मेद्वार गरी 260 जनप्रतिनिधि र पार्टीका शीर्ष नेता एवं पूर्व स्थायी समिति सदस्य सहभागी हुनेछन्। सरकारले असार मसान्तसम्म माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षाफल सार्वजनिक गर्ने योजना अनुसार काम गरिरहेको बताएको छ। अहिले उत्तर पुस्तिका परीक्षणको काम भइरहेको र योजना अनुसार असार मसान्तसम्ममा परीक्षाफल सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले पूर्व निर्धारित योजना अनुसार नै काम भइरहेको बताउनु भएको छ। गत वैशाख 9 गतेदेखि 20 गतेसम्म भएको एसई परीक्षामा 5,14,000 भन्दा धेरै विद्यार्थी सहभागी भएका थिए। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरिया जान लिइने कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षा भोलि हुने भएको छ। पहिलो चरणमा कृषि क्षेत्रतर्फ 10,858 आवेदकको परीक्षा भोलि हुने वैदेशिक रोजगार विभाग इपिएस शाखाले जनाएको छ। यसअघि पेपर बेस टेस्ट मार्फत गरिँदै आएको परीक्षा यो पटक 3 चरणमा युबिटी ट्याब मार्फत गरिनेछ।
सन् 2008 देखि प्रत्येक वर्ष सञ्चालन हुँदै आएको इपिएस श्रमिक भाषा परीक्षा पछिल्लो 2 वर्ष कोरोना संक्रमणका कारण स्थगन गरिएको थियो। भोलि कृषि तथा पशुपालन क्षेत्रको परीक्षा हुने भए पनि उत्पादनमूलक क्षेत्रको परीक्षा मिति भने पछि तोकिनेछ। ग्यासमा भन्दा विद्युतीय चुलोमा खाना पकाउँदा 45% देखि 55% सम्म सस्तो पर्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। त्यसैलाई आधार बनाएर सरकारले आगामी आर्थिक वर्षमा एक घर एक विद्युतीय चुलो वितरण गर्ने घोषणा गरेको छ। आउँदो आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री जनार्दन शर्माले प्रत्येक परिवारलाई एउटा विद्युतीय चुलो अनुदानमा दिने घोषणा गर्नुभएको हो। यो कार्यक्रम स्थानीय तहमार्फत लागू हुनेछ। सर्वसाधारणले आफ्नो गाउँपालिका वा नगरपालिकाको माध्यमबाट अनुदानको विद्युतीय चुलो प्राप्त गर्न सक्नेछन्। विद्युतको पहुँच बाहिर रहेका घर परिवारको हकमा धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारिएको चुलो वितरण गरिनेछ। सरकारलाई हरेक घरमा विद्युतीय चुलो पुर्याउनु अघि विद्युत पुर्याउनु पर्ने चुनौती पनि छ। 2 वर्षभित्र विद्युत र 1 वर्षभित्र विद्युतीय चुलो पुर्याउने बजेटमै गरिएको घोषणा व्यवहारिक नदेखिए पनि भारतबाट आयात गरी अनुदानमा बिक्री गर्दै आएको खाना पकाउने एलपी ग्यासको प्रयोग निरुत्साहित गर्ने नीति अनुरूप विद्युतीय चुलो र सुधारिएको चुलो प्रवर्धन गर्ने सरकारले घोषणा गरेको हो। गत आर्थिक वर्षमा 4,77,752 मेट्रिक टन खाना पकाउने एलपी ग्यास आयात भएको थियो। यसको लागि 15 अर्बभन्दा धेरै खर्च भएको नेपाल आयल निगमको तथ्याङ्क छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। श्रीलङ्का सरकारले सरकारी राजस्वलाई सन् 2019 को स्तरमा पुर्याउनका लागि करको दर बढाउन 5वटा कर ऐन संशोधन गर्ने निर्णय गरेको छ। करको दर वृद्धिमा मूल्य अभिवृद्धि करहरू लगायत समावेश हुने अपेक्षा गरिएको छ। आन्तरिक राजस्व ऐन, मूल्य अभिवृद्धि कर ऐन, दूरसञ्चार लेभी ऐन, सट्टेबाजी र गेमिङ लेभी ऐन जस्ता ऐनमा संशोधन गर्ने सरकारको निर्णय छ। यसअघि यस्ता ऐनका कारण सरकारी राजस्व लगभग 25% घटेको मन्त्रीपरिषदका प्रवक्ता बन्दुला गुणवर्धनले बताउनुभयो। मन्त्रीपरिषदले सरकारको राजस्व बढाउने उद्देश्यले ऐनहरूलाई परिमार्जन गर्न आवश्यक विधेयक तयार गर्ने प्रस्ताव स्वीकृत गरेको उहाँको भनाइ छ। युक्रेनमा युद्ध सुरु भएदेखि करिब 15,000 युद्ध अपराध भएको आशंका गरिएको छ। हालै सार्वजनिक प्रतिवेदन अनुसार दैनिक 200 देखि 300 भन्दा बढी युद्ध अपराध भएको अनुमान गरिएको छ। युद्ध अपराधमा संलग्न भएको यकिन भएका मध्ये 80 जनामाथि मुद्दा चलाउन थालिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युद्ध अपराधमा संलग्न भएको भनिएको सूचीमा रुसका शीर्ष सैन्य, राजनीतिज्ञ र प्रचार एजेन्टहरू छन्। रुसले भने नागरिकलाई निशाना बनाएको वा युद्ध अपराधमा आफूहरूको संलग्नता नरहेको बताएको छ। खबरको अन्त्यमा खेल खबर। आइसिसी 19 वर्ष मुनिको महिला विश्वकप छनौटको पहिलो खेल नेपालले कतारसँग खेल्दैछ। पहिलो खेल कतारसँग खेल्ने नेपालले दोस्रो खेल जेठ 21 गते युएई विरुद्ध खेल्नेछ। प्रतियोगितामा नेपाल शीर्ष स्थानमा रहन सके आगामी वर्ष दक्षिण अफ्रिकामा हुने T20 19 वर्ष मुनिको महिला विश्वकप खेल्न पाउनेछ। पर्सिबाट मलेसियामा सुरु हुने छनौट खेलका लागि 14 सदस्यीय नेपाली क्रिकेट महिला टोली हिजो मलेसिया प्रस्थान गरिसकेको छ। पहिलो पटक हुन लागेको 19 वर्ष मुनिको महिला विश्वकपमा नेपाल प्रतियोगिताको प्रमुख दावेदार टोली हो। नेपालले U19 प्रतियोगितामा नेपाल, युएई, मलेसिया, कतार, भुटान र थाइल्यान्ड छन्। नेपाल, चीन र म्यानमारले भने सहभागिता नजनाउने भएका छन्। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।